साथी हो, आज चाहिँ राँगाको मासु ल्याउनु म र मेरो दादा जाँदैछौँ। आज दुई दाजुभाइ जाने हो। र मासु भनेपछि चाहिँ दादा अगाडि अगाडि हिँडिगयो मलाई छोडेर, अब म पनि पछि पछि जाँदैछु।
हेलो।
दिएन भाइ।
नभन, त्यति साह्रो छ यार। एक महिना पुग्यो अझ।
यो धुप्पीको कस्तो दामी सेन्ट आउँदो रहेछ है धुप्पीको। यो बाटोको छेउछेउमा चाहिँ मजाले धुप्पी लगाएको रहेछ। हेर्नुहोस् त, यी मजाले धुप्पी धुप्पी लगाएको रहेछ। यो बाटो हिँड्दा पनि मक मक धुप्पी गनाउँदो रहेछ। यो सायद साङ हाल्ने धुप्पी होला। ऊ दादाले प्रशस्तै मासु बोकेर हिँड्दैछ। दा, मासु देखाउनु एकपल्ट झोलामा। मासु चाहिँ पोको पोको छ, यसरी पोको पोको पारेर। त्यो कसको त्यो सेतो पोलिथिनको चाहिँ त? अब हामी यहाँनिर रेस्टुरेन्टमा आएको छौँ। आज यहाँ रेस्टुरेन्टको भाइले जानु भनेर हामी साथी हो। यहाँ टुरिस्टहरू पनि आएको रहेछ। यहाँ भाइको रेस्टुरेन्ट यहाँ चाहिँ नाम चाहिँ
सामान किन्छु।
Tamang Kings Restaurant and Tea Stall.
और जो दिखा है ना, वो रोस्टेड है ना?
रोस्टेड है।
रोस्टेड है।
जी। अच्छा रहेगा उसका फ्लेवर जैसे नेचुरल।
यहाँ चाहिँ बहुतै टुरिस्टहरू आउने गर्छ यो हाइवे। के ल, चिया पिइसक्यौँ।
ये नाम होता है सर, होता है, सिल्वर लीड होता है, गोल्डन लीड होता है, बीओपी फिनिक्स होता है।
अहिले यहाँ चाहिँ हामी चिया पिउनु बसेको छौँ र यहाँ भाइले रेस्टुरेन्टको चिया पिएर जाने भनेपछि चिया पिउनु बसेको छौँ साथी हो। मजाको देखेको सिन है ल। लाग्यो ल। दामी जग्गा। साथी हो, अब चाहिँ हामी मासु लिएर घर आइपुग्नु आँट्यौँ। हाम्रो दादा चाहिँ पछि पछि मासु बोकेर हिँड्नु हुँदैछ। र हाम्रोतिर चाहिँ गाउँठाउँमा चाहिँ मासु हतपत पाउँदैन राँगाको चाहिँ हो। र राँगाको मासु भनेपछि यसरी कुदिहाल्नुपर्छ, काटेको एकछिनमै फेरि सकिहाल्छ। र गाउँठाउँमा चाहिँ बजारमा जस्तो मासुहरू प्रशस्त उपलब्ध हुँदैन र कहिले कहिले काटेको बेलामा यसरी कुदेर जाइहाल्नुपर्छ। आइपुग्यो आमा मासु लिएर। लु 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 लु, मासु ल्याउनु आयो होला। ऊ मासु भन्दा चाहिँ यसरी कुद्छ, अब यहाँ तल कुद्छ होला ऊ।
मसला पिसेर चाहिँ 2 घन्टा भयो भाइ बसेको।
मासु भने चाहिँ यसरी कुद्छ हो। मसला पिसेर बसेको चाहिँ 2 घन्टा भइसक्यो अरे।
यो बाजेको नि।
हामी चाहिँ यसरी ल्याउनुपर्छ मासु, सबैको लिएर आउनुपर्छ, एकजना गयो भने।
हँ?
कति ऊ मासु पाउँदा यति खुसी भइरहेछ ऊ, आम्मामामा। यहाँ घरको, तल्लो घरको सबैको लिएर आज 10 जनाको जस्तो मासु लिएर आएको। यहाँ हाम्रोमा आज यहाँ माथिबाट फुपू आउनु भएको रहेछ। फुपू र आमा यहाँ बात मार्नु हुँदैछ।
मिठो भयो अरे चिया।
चिया खाइसक्नु भएको फुपू? कति बेला आउनुभएको? अघि आउनुभएको फुपू?
अघि नै आएको, 2 बजी।
ए, त सन्चो हुँदा त हिँड्नुपर्छ नि, पछि हात खुट्टा लाग्नु बन्द भयो भने हिँड्नु पाउने होइन फुपू? मामा सन्चो हुनुहुन्छ अहिले?
अँ, सन्चै छ। अस्ति त प्रेसर भएर आमा।
कसलाई, मामालाई?
कति पुग्नु भयो भन्नु? प्रेसर भएर, ग्यास भएर हो। त्यो साह्रो परेको, रुन्जल भयो।
निकै पुग्नु भयो नि त हौ। कपाल पनि त सबै फुलिसकेछ।
कति 83 वर्ष पुग्यो अरे।
को फुपू?
दिदी 80, 81, 82, 83।
कति 83 वर्ष पुग्नुभयो फुपू? आम्मा, अझै
अस्ति असारदेखि।
आम्मामा, असारदेखि 83 पुग्नुभयो। अझै पनि डल्लै गाउँ घुम्नुहुन्छ है, काम पुरा गर्नुहुन्छ। तपाईँहरूको उमेरमा त हामी त।
र पनि हिँड्छ खुइ खुइ।
र त।
त्यस्तो सोच्नु हुँदैन हौ, प्रार्थना गर्नुपर्छ।
कतिको?
4 आना।
4 आना केजी भैँसीको मासु? आम्मामा, अहिले 300 रुपियाँ पुग्यो।
हाजिरा काम गरेको हामीले।
कति थियो फुपू?
50 पैसा।
50 पैसा। आम्मा, अहिले त अन्त रोज अहिले हाजिरा कति पुग्यो, कहाँ पुगिसक्यो? 300-400 रुपियाँ।
10 पैसा किलो त्यति बेला, 10 पैसा 2 आना किलो चामल खान्थ्यौँ।
2 आना भनेको चाहिँ कति? 10 पैसा?
1 आना र 2, 1 आना 1 आना भन्थ्यो कि दुईटा।
ए।
एउटा पहेँलो ढ्याप्रो पैसाको 1 किलो खान्थ्यौँ। त तिर्पलहरू पनि थिएन, पानी कागजहरू केही थिएन। एउटा घुम आमाले एउटा के अरे जिनको साडी ल्याइदिन्थ्यो, त्यो साडी लगाएर जान्थ्यौँ काममा। 7 वर्षको हुँदादेखि चाहिँ हामी काममा हिँडेको।
आमा, 7 वर्षको उमेरदेखि हिँड्नुभयो काममा?
छोकरामा।
आमालाई त थाहा छैन होला आमा है।
यो बिरालो र म एउटै छु। म त कति हो जान्दिनँ, कति पुगे पुगे। म पनि अब नि कति भाइ कति पुगे पुगे।
फुपू, बात मार्दै गर्नुहोस् ल आमासँग। साथी हो, अब म यहाँ घाँस हाल्न लाग्छु। अब साँझ पनि पर्यो, गाईलाई घाँस हालिदिनुपर्छ।
पनि मसिनो भएर के लाग्नु। कस्तो छिटो रात पर्यो खै।
लु, मासु काटकुट गरेर धुइधाइ पार्दैछु कि। अब यो मासु पकाउ ल तिमीले। चामल धोएर आउने?
चामल धोएर आउँछु, प्याज टमाटर।
अहिले त छिट्टो रात परेको जस्तो लाग्यो त है।
कति चाहिँ बज्यो रोशनी?
ग्यासमा बसाउँछु।
के चाहिँ?
भाइलाई देखाएको थिएँ कि त्यो जुत्ता मैले बनाइदिएको थिएँ नि। माया पनि लाग्यो नि। लजाउँदैन। चुला हेर नि कति गयो, टाल्दा पनि हुँदैन, केही गर्दा। भाइले अरूभन्दा पनि मासु खानु पाउँदैन। खान्छ। कुन चाहिँ के भएर मन नपरेको, तँलाई पनि त्यस्तो हुन्छ? होइन, कति खान्छ जस्तो खान्छस् कि हल्का फुल्का मात्रै?
सुकुटी चाहिँ खान्छ।
त्यस्तो चाहिँ मन पराउँछ भाइले पनि।
सुकुटी?
चाहिँ
राँगाको सुकुटी मिठो हुन्छ है। के भनेको छोइला नानी?
अचार जस्तै हुन्छ।
ए, बाँसको दाउराले।
सबै भार दाउरा पनि चिसै छ नि त आज। नयाँ हेलमेट भाइको यो।
बल्ल उज्यालोमा खाना पकाउनु पाइयो।
कति दिन चाहिँ बत्ती हरायो है?
4 दिन। कडी पत्ता हाल्नु।
दिपिका, पकाउँदै गर ल, एकछिन म रुममा गइकन आउँछु।
नानीको रुममा पनि बत्तीहरू बालिदिनु है।
ल ल।
नानीको रुममै। लुगा सबै उठायो।
पानी आयो है ममता दिदी, लुगा छैन बाहिर, उठाउनुहोस् है छ भने।
डल्ले खुर्सानी भएको कराइमा।
हातले खान्छु है आमा।
नानीको माया लागिरहेछ हौ आज मलाई। आज त गोर्खा पनि छैन कि के हो? एउटा हड्डी हालिदिउँ।
हालौँ मलाई त हड्डी। लु, खाना खाऊ ल। लु आमा, खाऊ।
राँगाको मासु छ भने त दाल पनि चाहिँदैन नि त। ढुक्कै छ।
राँगाको मासु चाहिँ साह्रै मिठो बनाएको छ है मेरो बुढीले। दामी। मिहिनेतले पकाएछ हौ।
यो बिरालो कहाँ जान्छ जान्छ।
लाग्यो।